अब एक फागुन 21 गते भोट हाल्ने हजुरले मलाई नै हो।
ल।
हजुर, ल जय नेपाल।
अहिलेसम्म बाँचेको छ।
हजुर।
हजुरलाई भोट हाल्नु भनेर।
हजुर।
अब के गर्छ?
विष्णु खड्का भनेर सुन्नुभएको थियो पहिला नाम?
पूर्णे खड्काको भाइ विष्णु खड्का।
हजुर। हजुर हजुर
सुनेछु।
हजुर।
फुल दिनु, फुल दिनु।
आमा जय नेपाल। ल आशीर्वाद दिन आएको छु हजुर।
यो ज्येष्ठ नागरिक यहाँको।
ल आशीर्वाद पनि दिनु पर्यो। ल
आशीर्वाद त दिइयो।
हजुर, अरू स्वास्थ्य ठिक छ नि? हजुर।
बिचमा यहाँ बस्नु त, आमालाई बस्नु तपाईँ बिचमा। आमा त बस्नु।
दाइ बिचमा बस्नु।
जय नेपाल। किन टाढै बस्नुभयो त? केन्द्रमा गइयो भने पनि तपाईँको अघिपछि चाहिँ यतै बस्ने, यतै हो, घुम्ने यतै हो।
हो एकदम।
अब जानुपर्ने बेला जाने, नभए चाहिँ काठमाडौँ। अब अहिले भन्नुहोस् न, अब दाइ तपाईँको मान्य हुँदाखेरि, मन्त्री हुँदा, उपप्रधानमन्त्री हुँदाखेरि पनि कुनै पनि नेता को चाहिँ के अरे चाहिँ भाइ दाइ अथवा छोरा उही वरिपरि घुम्छ नि त, होइन?
हो एकदम।
अब प्रधानमन्त्री हुनुभयो, एक दिन दाइ बिरामी बालामा गएँ, आखिर यहीँ भयो।
आउनु।
बाहिरबाट साथीहरू फोन गर्ने भए।
तब यस्तो लगाइदिनु कि।
एक नम्बरमा आतुर छन् नि हाम्रो जनताहरू, के गर्नु, खुम्चेर बस्नु परेको अवस्था छ, हो कि
हाम्रो चुनावी चाहिँ सफलता होस् धेरै धेरै।
शुभकामना। यो त एक नम्बरमा त नित्य बसेको अवस्था छ। अब यसलाई
जय नेपाल।